Hello guys, welcome back again to the RN vlog. So today is the day 3 of my vlogging and मैले जस्तो कि भनेको थिएँ मेरो 1 मन्थ च्यालेन्ज चल्दैछ। सो आज चाहिँ मेरो तेस्रो दिन भ्लगिङको। आजको भ्लग पनि हामीहरू हिजोभन्दा पनि दामी बनाउन खोज्छौँ। हाम्रो सधैँभरि जति नयाँ भ्लग आउँछ त्यति नै त्यो भ्लगलाई हामी नयाँ र इन्ट्रेस्टिङ बनाउन खोज्छौँ, किनकि जति इन्ट्रेस्टिङ हुन्छ त्यति नै तपाईँहरूलाई पनि मनपर्छ। त्यही भएर आजको भ्लगमा पनि मसँग एन्डसम्म बनिरहनुहोला। यो च्यालेन्जमा मलाई तपाईँहरूको माया, सपोर्ट र साथ चाहिएको छ। यो च्यालेन्ज म एक्लै कम्प्लिट गर्न सक्दैन, त्यही भएर मलाई तपाईँहरूको सपोर्ट चाहिएको छ guys. I am from Nepalgunj, so एउटा सानो क्रिएटरलाई अगाडि बढाउनलाई अलिअलि तपाईँहरूको एउटा लाइक, सेयर, सब्सक्राइबले नै अलिकति अगाडि गाडी धकल्न बन्छ। र आरएनले सपोर्ट गरिदिने सब्सक्राइबरहरूलाई धेरै धेरै धन्यवाद छ। यस्तै गरी बनिरहनुहोस् र मेरो टिकटक पेज र फेसबुक पेजमा पनि गएर भिडियोहरू हेरिदिनु होला, किनकि म त्यसमा पनि पोस्टहरू गर्छु। Let's make today even better than yesterday guys. Let's go guys. Fresh भइसक्यो गाइज, अब पसल निस्किन लागेको। यिनीहरूको डेलीको ठाउँ यही हो बस्ने। मेरो चप्पलको यस्तो हाल बनाउने मिक्की हो। यो चप्पल मलाई लाउन मन लाग्दैन, बड्डो मान्छेले लाउने जस्तो छ। आज एकदमै बेसरी हावा चलिरहेछ, गर्मी त त्यति नै छ, त्यही पनि हावा चलिरहेछ। टु मच गर्मी गाइज। पसल पुगेको गाइज, टु मच हट। हावा चलिरहेछ त्यही पनि गर्मी त लाग्यो। अब एकछिन फ्यान अन गरेर बस्नु पर्यो। गाइज खाना खान लाग्यो। आज तरकारीमा फर्सीको तरकारी, अचार अनि गाउँको चामल भात। गाइज म घर जान लाग्यो हाम्रो मिकी म्यारीलाई खाना दिन। तिनीहरूलाई बिहानदेखि आज खाना खाएको छैनन्, त्यही भएर म घर खाना दिएर आएँ। घर जानुभन्दा पहिला एकछिन अङ्कलसँग सामान लिन जान लाग्यो, यहीँ अगाडि चोकसम्म हो। हजुरको गाडी अलिअलि बिचमा अड्किन्छ किन? घर पुगेको गाइज। ओहो, खाना ल्याइदिएछु, खाना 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 खाना। आऊ आऊ मेरी। यिनीहरूको लागि मैले दही भात ल्याइदिएछु। यिनीहरूलाई यसमा मैले खाना किन दिन्छु भनेपछि यिनीहरूको आफ्नै एउटा ऊ थियो क्या, खाने भाँडो थियो, तर मिक्कीले दुइटै भाँडो चबाई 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 अनि हावाले उडाइदियो। निस्केको गाइज। अब पसल पुगेको गाइज, फेरि गर्मी भयो मलाई, फेरि पङ्खा चलाउन लाग्यो, फेरि पङ्खा चलाएर बस्न लाग्यो। अब अरू स्कुलको छुट्टी भइसकेछ, हाम्रो बाबुको 4 बजे छुट्टी हुन्छ अहिले एकछिनमा। गर्मीमा त व्यापारै हुन्न, दिनभरि खाली बस्नुपर्छ। त्यसै एटलिस्ट मान्छेको जिउ चिसो पानी त लिन आउनुपर्छ। गाइज भाइ आइसक्यो स्कुलदेखि पढेर। आज तेरो दिन कस्तो भयो भन्?
राम्रो थियो एकदमै।
अनि गर्मी कतिको भयो?
गर्मी धेरै छ।
एसी छैन?
स्कुलमा एसी छैन, पङ्खा मात्रै छ, त्यही पनि गर्मी हुन्छ। बिस्तारै हाल्ने भनेको छ एसी।
ठिक छ ठिक छ।
बाबु पनि स्कुलदेखि आइसकेछ। अब दादाको भ्लग मैले गरिदिउँ भन्नाको। कस्तो थियो आज तेरो दिन?
राम्रो पर्सि निको पर्सि छुट्टी।
हो। अनि गर्मी कतिको छ त्यो स्कुलमा?
गर्मी त एसी लागेको छ।
हो, यसको स्कुलमा एसी लागेको छैन, तर म अर्को स्कुलमा पढ्छु, मेरो स्कुलमा एसी चाहिँ लागेको छैन र मलाई चाहिँ एकदमै गर्मी हुन्छ, यसलाई चाहिँ कमी हुन्छ होला, हो कि नै? त्यही पनि यो कालो छ, मभन्दा कालो छ है यो, मभन्दा कालो छ।
गाइस हामी अब क्रिकेट खेल्न जान लाग्यो। सबैजनाको छुट्टी भइसक्यो। भोलिदेखि कति दिन छुट्टी छ?
भोलि 4 दिन अब।
4 दिन छुट्टी छ, 4 दिन। उनको नाम हो आलिया।
अनि उहाँको नाम
जाम जाम राम्रै, बिस्तारै बिस्तारै, यता उता दुईटा ठाउँ हेरेर रोड क्रस गर्ने है।
अर्को ब्याट थियो, अर्को ब्याट।
होइन होइन, दूर। हाम्रो भाइहरू पहिलेदेखि यहाँ पुगिसकेछन्, खेल्न आइसकेछन्। मेन प्लेयर आउन अझै बाँकी छ।
भरिसकेपछि हाम्रो है।
ल टस हुन्छ है, हेड कि टेल? हेड साँच्चै? ल है।
आज नै म टेल लग्छु।
टेल?
Tail call.
Head.
ए जुन दिन म उल्टो उल्टो भन्छु त्यही दिन मात्र हुन्छ।
I'm batting. तर एउटा कुरा भन, मैले नि टस गर्ने बेला कहिले चिटिङ गर्दैन, तर खै कसरी म जहिले नि जित्छु के। बल भेटिगयो।
ए हरियो पनि यहाँ छ, कालो कालो।
खै?
कसले निस्काउला अब यो?
ए बल कति राम्रो ठाउँमा गएर बसेछ है। अब यो बलले कसले खेल्छ?
हामीले।
हँ?
को धुन्छ?
हजुरले।
ए, जसले हान्यो त्यसले धुन्छ। के?
यो त मेरो फ्युचर हो नि त कालो।
त्यस्तो नभन है, त्यस्तो भन्नुहुन्न, भेरी डार्क।
मेरो पनि एउटा च्यानल छ, भोला सिंह ठाकुर भन्ने।
हो, यसको होइन फेरि।
मेरो हो। त्यहाँ फेरि फेस सेम टु सेम छ। म एआईबाट एआईबाट बनाइदिन्छु सेम।
एआई भाइ, एआई।
98 हो कि कति त्यो छ सब्सक्राइबर छ, गएर त्यसमा पनि सब्सक्राइब गर्नु होला। 8जनाले लाइक गर्नुहुन्छ, त्यहीजना भयो नि भइहाल्छ।
AKA Korean boy, Korean boy, ओ Korean boy भावै दिन्न यार। यहाँ सुन, यहाँ सुन भाइ, एक रन लिने जस्तो गर, बल छोइदेऊ। कहाँ यार यस्तो हुन्छ यार, ट्याट त्यो भाइले आउट पारिदेऊ अनि म जान्छु, हुन्छ? कोरियन बोय आउट भइहाल न यार, म जान्छु के। 4 ओभरको मात्र हो,
सही भ्यू देखिने रहेछ त।
4 ओभरको मात्र हो के, एक बल त उसै खाइहाल्यौ तिमी। वाइट छ है, वाइट, पुरै वाइट गएको छ हो भाइ, आउट भइहाल न। आउट भइहाल न के। ए के गर्छ? म फेरि आउट भइगएँ, तर हामीले 30 रन बनाएको छौँ, 30 रनको टार्गेट छ यिनीहरूको। अब यसको नाम थाहा छैन यार, तर यो सानीसँग जहिले पनि खेलिरहन्छ।
अरू बलसँग चोट पनि खायो हुन्छ।
यसले किपिङ गर्छ। आज मजै आएन खेल्न, आज बल फुटिहाल्यो।
न ब्याट पाए, बल उतातिर छ त।
यसले त आज ब्याटिङ पनि पाएन, अब पछि खेल्छौँ भोलि। सबै ग्याङ यहाँ बसेछन्, यिनी पनि यहाँ छन्, यी फ्री फायर चल्दैछ सबको। अब एकछिन म पनि बस्नु पर्यो।
मेरो आइडी देखाउनु न, यहाँ मेरो आइडी देखाउनु न। मेरो आइडी मेरो आइडी बहुत रियर छ गाइज।
धेरै गेम खेल्नुहुन्न के? ए आइडीभन्दा दामी रियर ऊ छ मोबाइल।
मेरो हेर्नु यो भयो नि, हेर्नु हेर्नु मेरो आइडीको खासियत के छ थाहा? ए
दामी दामी, नाइस।
बङ्गलादेशको डाइनामिक पर्छ।
ओके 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 ओके, ल ल ल ल ल ल ल। अब म एकछिन मोबाइल चार्ज लगाएर बस्छु। ए बङ्गलादेशको के पर्छ
पुरानो के अरे, पुरानो सबभन्दा पुरानो डाइनामिक वाला।
This is the time of evening. एकछिनमा खाना खाने गाइज, अनि त्यसपछि हामी घर जाने। अहिले मान्छे बसेछन् भित्र, त्यही भएर बाहिर हावा खान लाग्यो। आज आँधीहुरी आउने जस्तो गरिरहेछ। चकचक गर्ने होइन है। ए अङ्कलको फोटो खिच्दिउँ।
मिलायो रोड वाले से हमारा चेहरा मिलायो, मिलत है कि नहीं मिलत?
अच्छा, यो अङ्कलले सब काम गर्नुहुन्छ, ग्यासदेखि लिएर चुरोटदेखि लिएर मेगासेटदेखि लिएर एभ्रिथिङ। यहाँ हाम्रो पुकी अङ्कल हेलमेट लगाएर खाना पकाउनुहुन्छ, कपाल नपरोस् भनेर। खाना खान लगाएको आज सोयाबिन र आलु अनि फर्सीको मुन्टो, आलु, आँपको अचार। गाइस हामी घर जान लाग्यो, हामीलाई अङ्कलले छोड्न जान लाग्नु भएको छ। खाना हामीले खाइसक्यौँ, अब जान लाग्यो घर हामी। आज अङ्कलले यो बाटो ल्याउनु भयो हामीले। यो बाटो कति लामो लाग्छ क्या, यसरी घुमेर जानुपर्छ। यसैको साथै गाइस आजको भ्लग पनि यहीँ एन्ड हुन्छ। पहिला म घर पुगिहालौँ। अलराइट गाइज, म घर पुगिसकेँ। होप आजको भ्लग पनि राम्रै थियो होला। अझै हामी यस्तै बिस्तारै हाम्रो भ्लगलाई राम्रो बनाउँदै जान्छौँ, डेली इम्प्रुभ गर्दै जान्छु। म पनि आफ्नो भ्लग हेर्छु र त्यसमा मैले जुन जुन पार्ट मलाई अलि हुन्छ नि यो यस्तो होइन उस्तो होइन, र त्यो पार्टलाई म अझ सुधार्न ट्राई गर्दै गइरहेको छु। अनि मेरो बोलीमा पनि म बोली सुधारिरहेको छु, किनकि म बोल्ने बेला अलि अर्कै तरिकाले बोल्छु। त्यही भएर सब चिजमा बिस्तारै इम्प्रुभ गर्दै गइरहेको छु। तपाईँहरूले बस आफ्नो सपोर्ट र माया देखाइदिनुहोस्, लाइक सेयर सब्सक्राइब जरुरी गर्नुहोला। फेरि भेटौँला हामी अर्को भ्लगमा। Bye bye guys.